पनि के साह्रो परेको हो। पानी पर्यो, पानी पर्यो, परेपछि पर्यो पर्यो। यो गर्मीमा समुद्र जान पाएको थिएन, रोडैमा समुद्र भयो यहाँ फेरि। पानी परिरहेको छ, पर्न चाहिँ के छ र। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। म चाहिँ अहिले काम जाँदैछु क्यारे। हिजो राति चाहिँ बियर खाइयो क्यारे, तैपनि अब अहिले त फेरि काममा त जानु पऱ्यो, त्यही भएर अब कामतिर जाँदैछु। मेरो काम चाहिँ कति 9 बजीदेखि छ क्यारे। यहीँ यहाँबाट त्यस्तै 40 मिनट जति लाग्दो रहेछ, यसो एड्रेस हेरेको थियो। अनि अब त्यही भएर अब जाँदैछु। अब राति बियर खाने अझै फ्रेस, अलिक फ्रेस छैन होला क्या, तैपनि यतिको चाहिँ छुरे क्या, गएर काम त गर्न सकिन्छ होला क्या, त्यस्तो गाह्रो काम त होइन। त्यही भएर यताउति जाँदैछु भनौँ। अब काम चाहिँ कति बजीसम्म आज छ भन्दाखेरिमा त्यस्तै 3 बजीसम्म छ क्यारे, त्यसपछि त फ्री फ्री नै हुन्छ। अनि त्यही भएर जाँदैछु भनौँ। यता चाहिँ अहिले चाहिँ मौसम चाहिँ अलिक के दिउँ राति चाहिँ पानी पऱ्यो होला क्यारे, अहिले चाहिँ हल्का बादल लागे जस्तो भएको छ क्यारे, अलिअलि बादल लागिरहेको छ। यताको सिन चाहिँ अलिकति खै घाम नलागेर के हो, अलिकति राम्रै देखिँदो रहेछ क्या फेरि। बाटो चाहिँ अलिअलि कन्फ्युज हुन्छ क्या हो। अब ट्रेन चढेर गइन्छ कामतिर। अनि त्यसपछि आज कति 6 घन्टा काम छ क्यारे, त्यही बिचतिर अलिअलि रेस्ट टाइम हुन्छ होला 30 मिनट जति, उतैतिर यताउति खाजाहरू खानु पर्ला क्यारे। किनेर खान त पाइन्छ क्यारे, पानी पैसा चाहिँ हुनु पऱ्यो अरे के अरे। हाम्रो गल्ली चाहिँ यस्तो छ है, अलि शान्त शान्तै छ भनौँ। खै हिजो बेली अलि छोडे जस्तो त छोडेको त छ, त्यस्तो लागे जस्तो फिल त उतै छैन क्यारे। अस्ति नै खायो, हिजो नै खायो, अब आज खाँदिनँ, भोलि खाँदिनँ, पर्सितिर अलिअलि खान्छ होला सायद। पर्सि यसो घुम्न जाने प्लान छ क्यारे, त्यही भएर नि फेरि। तर ठिकै हो, खाएर पनि अब यसरी आफ्नो काममा जानु सक्यो भने ठिकै हो क्यारे। अब अहिले खाएर पनि अब उठेर बिहान उठेर पनि काम जानु सक्दैन भने चाहिँ खानु हुँदैन। यति खासैमा त के भन्छ अरे, बिहान के भन्छ भोलिपल्ट यसो छुट्टी हुँदा चाहिँ खान्छ क्यारे। हिजो खासै खाने प्लान थिएन, अब खाँदै जाँदाखेरि त्यस्तै भयो अरे के फेरि। तर काममा जान सकियो त्यही ठिक भनौँ। अब काम जान नसक्यो भए चाहिँ अलि गाह्रो पर्थ्यो क्यारे। अब सकेपछि त अब भइहाल्छ अलिअलि त। काम त पुग्न लाग्यो, तर पानी परेर पो गाह्रो भइरहेको छ त नि फेरि। ठ्याक्क अब छाता नि छैन फेरि। अब पानीले भिज्दै भए पनि जानु पर्यो। एकछिन बस्नु पर्यो मजाले, अनि बल्ल जानु पर्यो। ट्राफिक लाइट खोले छैन रहेछ फेरि। अब ट्राफिक लाइट खोलेपछि दौडिहाल्नुपर्छ म। उही छेउमा हो क्या पुग्न लाग्यो, तैपनि अहिले पानी परिरहेको छ। यता चाहिँ पानी परिरहेछ यार, गाह्रो छ रे क्या फेरि। आफ्नो फेरि छाता बोकेर हिँड्ने बानी छैन फेरि। अब रुमबाट निस्किँदाखेरि पऱ्यो भने ठिकै हुन्छ क्या रे, त्यतिखेर पऱ्यो भने फेरि छाता बोकेर हिँड्दैन फेरि। यस्तो अवस्थामा चाहिँ पानीमा भिजिन्छ। आज अलिअलि भिजियो क्या, अब पुग्न लाग्छ, त्यसपछि भइहाल्छ नि फेरि। पानी पर्दाखेरि के हो, अकिहाबारा सहर। ट्राफिक लाइट खोल्यो, अनि चाहिँ अब जानु पऱ्यो क्या रे। पानी परिरहेको छ, पर्न चाहिँ के छ र, भिज्छ भने भिज्छ के छ, अलिअलि भिजिन्छ, त्यति त फरक पर्दैन, अलिअलि त। ट्राफिक लाइट चेन्ज हुने बेला भइसक्यो फेरि।
मजा आउँदो रहेछ त्यो पानीले हिँड्दा पनि। त्यो ठुलो पानी होइन क्या, अनि सानो सानो पानी त खाइदिइहाल्छ चलाएको। यता चाहिँ हल्का खोला छ अरे क्या फेरि। हामी त अब काम गर्ने ठाउँतिर पुग्यो क्या, हल्का पानीले भिज्यो पनि। अब यो लुगा लाउने होइन क्या, काम अर्कै लुगा लाउने त पर्दैन, त्यही भएर अब लुगा सुगा चेन्ज गर्ने हो। अनि 10 मिनट टाइम छ यार, त्यसपछि अनि बल्ल काम सुरु। आजको 6 घन्टा काम यतैतिर, त्यसपछि रुम जाने, यता के के गर्नु पर्ला अरू फेरि। काम चाहिँ अब यहीँ अगाडिकै पसलमा गर्ने के अरे। पुगेको अब काममा। तर यता चाहिँ अब धस्तै पानी परिरहेको छ क्यारे। अब रुम जानुपर्ने मान्छे काम भ्याएर अब फेरिको छाता भए नि बोकेर जानु पर्यो, तर छाताले त टाउको मात्र छोप्छ क्यारे। अब बिहान त्यतिकै भिज्ने भइगयो नि फेरि। पानी हजुर साह्रै ठुलो परिरहेछ। म चाहिँ अब काम सकेर रुमतिर जाँदै हो। जस्तै पानी परिरहेछ क्यारे, बिहानदेखि नै पर्ने रोक्ने भइरहेको थियो, अहिले त फेरि परेछ फेरि खतरै परिरह। अब रुम त जानै पऱ्यो क्यारे, अब यता बसिराख्ने कुरा भएन क्यारे, त्यही भएर अनि फेरि पानी परे पनि फेरिको छाता भए नि लिएर रुमतिर जान पर्यो। अब के गर्नु, गाह्रो छ। पानी चाहिँ खतरै परिरहेको छ फेरि। पानी पर्यो पानी पर्यो परेपछि पर्यो पर्यो परेपछि पानी। ट्रेन पनि आयो, म जाने ट्रेन त होइन क्यारे, तै पनि आयो रे क्या फेरि। पानी पर्दाखेरि चाहिँ सिन चाहिँ राम्रो देख्दो रहेछ फेरि, पुरै दामी देखिएको छ पुरै। अब यो रोड हुँदै गएर अब त्यहाँबाट ट्रेन जानुपर्छ हामी फेरि, त्यसपछि फेरि रुमतिर जानु पर्यो। रुमतिर गएर त आज काम छैन गएर यही लास्ट हो, त्यसपछि सुतिन्छ अरे फेरि। बाटो चाहिँ दामी देखेको छ। पानी परेपछिको सिन कस्तो कडा छ अरे फेरि। पानी चाहिँ सुक्यो क्यारे, अब हावा चलिरहेको अलिअलि शीतल भएको छ अरे क्या फेरि। एकैछिन पानी पर्छ गुडुङडुङ, फेरि एकछिनमै सुक्छ फेरि। आज त्यस्तै भइरहेछ, पर्ने सुक्ने पर्ने सुक्ने भइरहेछ। चाहिँ अघि राम्रो आउन सक्छ हेर्दाखेरि चाहिँ। हामी चाहिँ ट्राफिक लाइटतिर बसेर यसो सिनहरू हेर्दै हेर्दै ट्राफिक लाइट चाहिँ खोले छैन क्यारे, खोलेपछि अनि बल्ल जाने आउनु। पछाडि चाहिँ त्यो अग्लो घर छ अरे कि। पानी पनि के साह्रो परेको हो। यता चाहिँ खतरा पानी परिरहेछ। अब यस्तै पानीमा पनि काम गइयो, अब फर्किँदैछ क्यारे। पुरै जुत्ता पानीले भिजिभ्यायो क्यारे। अब छाता ओढ्या, छाताले टाउको भन्दा छोपे खाएन हामी फेरि। गाह्रो छ वर्षामा, पानीमा बाहिर निस्किन साह्रै गाह्रो छ। यस्तो डह्रो पानी परिरहेको छ नि के गर्नु। है खुट्टा कहाँ टेक्ने कि म, खुट्टा कहाँ टेक्ने। है अब यस्तोमा गदाङ गदाङ यस्तो टेकेर जाने हो क्या फेरि। आछ्यो अब न न न न, ए मेरो खुट्टा भिज्यो। छु। यता ताल भइसकेको छ, उता पनि ताल भइसकेको छ, डुब्छ कि क्या हो रे फेरि। पानी पर्यो पसिना चाहिँ झरे छैन रे क्या फेरि। ऊ पुरै रोड पुरै खोलै भइसकेको छ नि फेरि। यो खोलामा म यसरी फेरि पौडी खेल्दै गरेको फेरि गाह्रो छ हजुर, पानीले भिजी भ्यायो क्या अरे। यस्तो दिन पनि आउँदो रहेछ रे क्या फेरि। यस्तो पानी पर्दा त चट्ट लाएर सुत्न पाउनु पर्ने अनि छैन भाग्यमा, के गर्नु, गाह्रो छ अनि फेरि। यसरी हिँड्नु परेको छ अनि फेरि, तर मजा चाहिँ आइरहेछ है फेरि। साला बिहानदेखि पानी परेको छ यार। बिहान चाहिँ हल्का खासै ठुलो परेको थिएन क्या अरे, अनि दिउँसो त फेरि छैन नि फेरि। पानी त बाबै खोलै भएछ नि फेरि। हामी खोलामा हिँड्दै हो। यो गर्मीमा समुद्र जान पाएको थिएन, रोडैमा समुद्र भयो फेरि। ए है ए है, गाह्रो छ रे क्या फेरि। मानिसहरू तिम्रो मुहार हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने। खोला डह्रो छ, रोडैमा खोला आएपछि कस्तो के लाग्छ। ल है ल है ल है ल है। याहु याहु खोला हैट, रोड छैन त नि फेरि यहाँ। यो गर्मीमा समुद्र पनि गइयो। म जानु परेन, समुद्र आफै आएर क्या फेरि यहाँ। यस्तो छ अवस्था रे क्या फेरि। मजा भएको छ, जे होस् मजा छ। अब चाहिँ सुत्ने बेला भयो। अनि आजको मेरो दिनलाई सम्झिनु पर्दाखेरि चाहिँ कति आज चाहिँ बिहान 9 बजी काम थियो अरे, 9 बजीदेखि 3 बजीसम्म उतै टोकियोमै काम थियो अरे। हिजो उता साथीकोमा गएको थियो, हल्का रातितिर यसो बियर सियर खाने, यसो राति हल्का घुमघाम भएको थियो अरे। अलिकति ढिलै सुतेको, त्यस्तै कति 9, 2-3 बजी सुतेको थियो अरे। त्यही भएर बिहान पनि अब मन थिएन, त्यही पनि अब उठेर जानु पऱ्यो अब काममा त, त्यही भएर अनि तर सक्दैन जस्तो लाग्थ्यो क्या अरे, सक्यो। अनि फेरि कति 9 बजी काम थियो, 8 बजीतिर उठ्यो अनि कामतिर गयो। अनि काम जाने बेला खासै पानी परेको थिएन, अनि आज चाहिँ खत्रै पानी परेको थियो पुरै। अनि के भन्छ अरे, उता कामदेखि निस्किँदादेखि यता रुम आइपुग्दासम्म पानी परेको पऱ्यो। अनि फेरि अब धन्न अब बिहान त खासै अलि हल्का मात्र परेको थियो क्या अरे, त्यतिखेर चाहिँ अब छाता नभए नि फरक परेन। आउने बेला त अब उतैबाट छाता लिएर आएको, त्यही काम गर्ने ठाउँबाटै। तै पनि अब त्यही छाताले त अब टाउको मात्र छोप्ने क्या अरे, बाँकी यतिकै भिज्यो। अनि फेरि खत्रै पानी परेको थियो क्या अरे, त्यही पानीमा रुच्दै घरतिर आइयो क्या अरे। अनि यत्तिकै अनि खाजासाजा खाइयो। कति त्यस्तै रुममा आइपुग्दाखेरि कति हल्का राति राति नै भएको थियो। खाजासाजा खाइयो, अनि त्यसपछि फेरि अघि भर्खर खाना पनि खाइयो। अनि अब चाहिँ सुत्नुपर्छ, भोलि पनि काम छ क्या अरे। त्यही भएर अनि आज त्यही हो, त्यही 5.5 घन्टा काम गरियो। त्यसपछि पानीमा भिज्दै आयो, जे होस् अलिकति अलिअलि भिजियो भन्नु पऱ्यो अरे। त्यही गरेर आजको दिन चाहिँ सकियो। आजलाई यति नै, बाई, गुड नाइट।